अब भ्रष्टाचारीलाई राष्ट्रिय योजना आयोगमा सरुवा गरे पछाडि राष्ट्रिय योजना आयोगमा चाहिँ त्यसले के भ्रष्टाचारको योजना बनाउँछ?
होइन, त्यही त यो चाहिँ सरासर सरकारको
त्यसले के को योजना बनाउँछ त भने भ्रष्टाचारले राष्ट्रिय योजना आयोगमा भ्रष्टाचारको योजना
त्यो भ्रष्टाचारीलाई सरकारले नै संरक्षण गरिरहेको छ कि त्यो टेरामेक्समा सबै पार्टीका मन्त्रीहरू त्यहाँ इन्भल्भ छन् र मुख्य सचिवलाई चाहिँ छन् त गरेन नि।
कहाँ छन् त? अनि अख्तियारले त मुद्दै हालेन, कसरी इन्भल्भ छन्?
त्यो त अख्तियारले त राजनीतिक भागभन्डा भयो।
अनि कसरी थाहा भयो तपाईँलाई इन्भल्भ छन् भनेर?
किन यिनीहरूको नीति गर्ने जो निर्णय दिने मान्छे, निर्णय गर्ने मान्छे कारवाही पनि नपर्ने, निर्णय कार्यान्वयन गराउने मान्छे चाहिँ पर्ने। निर्णय त मन्त्रीले गरेको नि त। त्यहाँ गोकुल बास्कोटा इन्भल्भ छन्, ज्ञानेन्द्र बहादुर कार्की छन्, मोहनबहादुर बस्नेत छन्, तिन तिनजना सञ्चार मन्त्री हुँदा यो त सरासर नि कानुनी राज्यको उल्लङ्घन हो नि त। त्यो निलम्बित भएको के अर्थ? उसलाई चाहिँ पद निर्माण घर पठाउनु पर्दैन। आरोप लागेको व्यक्तिलाई फेरि अर्को एउटा कृत्रिम पद खडा गरेर चाहिँ जागिर खुवाइन्छ भनेदेखि तिमी योजना आयोगमा गएर भ्रष्टाचार गर्ने नीति बनाऊ, ब्रह्मलुट गर, जे गर तिमीलाई छुट छ भनेर त्यो लाइसेन्स दिएको हो कि? उनी एमालेबाट नि निर्वाचित भएकी उपमेयर हुन्
कहिले कुन नेतालाई गाली गर्ने, कहिले एक अर्काकै साथी बिचमा गाली गर्ने, भनाभन भन्ने मतभेद हुन सक्छ, तर त्यो मतभेद भयो भने संवादबाट समाधानतर्फ लाग्नुपर्छ, न कि त्यसलाई तिक्तताको रूपमा लिने, न कि त्यसलाई एक अर्काको इगोको रूपमा लिने कदापि होइन। चाहे त्यो न्यु रोडको केसमा होस्, चाहे कलङ्कीको केसमा होस्, चाहे हाँडीगाउँको केसमा होस्, पशुपतिको केसमा होस्, चाहे त्यो तिनकुनेको केसमा किन नहोस्, हरेक केसमा म एउटा पक्ष, मैले भनेको जस्तो निर्णय भयो भने मेरो जित भयो, अर्कोको हार भयो भनेर लाग्नु यो बाटो स्थानीय सरकारको, हाम्रो संविधानको, स्थानीय सरकार सञ्चालन ऐनको विरुद्धमा हुन्छ। त्यो मर्म अनुरूप कदापि हुँदैन।
र आफ्नो पार्टीबाट आफ्नोलाई डिफेन्स गरेर अहिले बालेनले चाहिँ धेरै केपी ओलीपट्टि चाहिँ गृहबन्धुमा आक्रामक गरिरहेछन्। त्यसले गर्दाखेरि सुनितालाई चाहिँ प्रेसर बिल्डअप भएर त्यो प्रेसर थेग्न नसकेर उनले बोलेकी हुन्।
सिंहदरबार जलाउनु भन्नु ठिक होइन भने काठमाडौँको दरबार जलाउनु, महानगरको दरबार जलाउनु भनेर आज बोलिनु पनि ठिक होइन। यस्ता अभिव्यक्तिहरू हामीले कदापि राख्न हुँदैन। सिंहदरबार जलाउने, महानगरपालिकाको दरबार जलाउने, डुबाउने यस्ता कुराहरू, अभिव्यक्तिहरू राम्रा होइनन् र यस्ता जलाउने, बिगार्ने, भत्काउने, दुःख दिने, झगडा गर्ने, द्वन्द्व गर्ने जस्तो बाटोमा हामी नलागौँ।
केही वडा अध्यक्ष त बोलिरहेछन् एमालेका, त्यतिले मात्रै पुगेन। अब उपमेयर बोलेपछि अलिकति त्यसको वेट अलिक बढ्छ भनेर विरोध गर्न बोल्न लाग्यो। अब उनको आफ्नो विवेकभन्दा पनि प्रेसर आएर बोलेको हुनुपर्छ।
घेराबन्दीमा पार्न खोजे हो बालेन शाहलाई?
होइन, बालेनलाई त पहिलेदेखि घेराबन्दीमा पार्न खोजेकै हो। उनी निर्वाचित भएदेखि नै उनका विभिन्न एमालेका भातृ सङ्गठनका कार्यकर्ताहरूले विघ्न बाधा पनि पारेकै हुन्, काम गर्न नदिएकै हो। घर टहरा भत्काउँदाखेरि पनि युवा सङ्घ खुल्लम खुल्ला मोर्चा कचेर आएकै हो नि। महानगरलाई चाहिँ जनताको अपार समर्थन भएपछि उनीहरू ब्याक भएका न हुन्। जनताको समर्थन नपाएको भए त पहिल्यै सुरुमै यिनलाई काम गर्न दिने नै थिएन नि।
अब चाहिँ घेराबन्दीमा पारेर अप्ठ्यारै पार्छन् कि जस्तो पो देखियो।
होइन, अब घेराबन्दीमा पार्दा त्यतिखेर धेरै फरक किन पर्दैन नि। बालेनको धेरै व्यक्तित्व माथि उठिसक्यो र उनको जनसमर्थन काठमाडौँमा मात्रै होइन, देशव्यापी रूपमा छ। अहिले बालेनको कामको प्रशंसा गर्ने, बालेनले ठिक गर्यो भन्ने धेरै छन्। त्यसले गर्दा अब कसैको झिनो मसिनो कुनैको विरोधले अर्थ राख्दैन र जसले विरोध गर्छ त्यो सिद्धिन्छ। बालेनको विरोध गर्ने वडा अध्यक्षहरू कोही पनि कुनै पार्टीबाट लड्नु जित्दैनन्। बालेनको व्यक्तित्व धेरै बढ्यो नि त। उनी चाहिँ एउटा राष्ट्रिय राजनीतिमा नै नवउदयमान एउटा राजनेता जस्तो भए। रियो द जेनेरोमा उनले बोलेको कुरा त्यसले चाहिँ एउटा अन्तर्राष्ट्रिय स्तरमा जुन चर्चा पायो, उच्च माझिएको राजनेताले बोले त्यो झझल्को देखियो। त्यसले गर्दा उनीहरू अझ आत्तिए। अहिले चाहिँ भोलि चाहिँ नेपालमा मात्रै होइन, इन्टरनेसनल एउटा पर्सनालिटी, एउटा इमेज बन्छ कि भनेर आत्तिएका हुन्।
विदेशमा हामीलाई जानकार गोपाल प्रसाईजी हाम्रो साथ हुनुहुन्छ। गोपाल सर, यसलाई हार्दिक स्वागत छ।
ल नमस्ते, ठिक छु।
आराम हुनुहुन्छ गोपाल सर? अब हिजो काठमाडौँ महानगरपालिकाको नगरसभाको विषयमा केही कुरा गरौँ सर। हिजो नगरसभामा उपप्रमुख सुनिता डङ्गोल चाहिँ पहिलोपटक बालेन शाह लक्षित होइन आक्रमणमा उत्रिनु भयो। अब एक हिसाबले भनौँ भने आक्रमण नै भन्नु पर्ला कि उहाँले अभिव्यक्ति स्वतन्त्रताको नाममा होइन तपाईँको यस्तो अफवाहहरू बोल्न पाइँदैन, अराजक कुराहरू बोल्न पाइँदैन भनेर ट्याक्क भन्नुभयो होइन। कता कता बालकोटबाट प्रभावित भयो सुनिता डङ्गोलको यो अभिव्यक्ति भन्छन् सर, यहाँलाई चाहिँ के लाग्छ? तपाईँले हेर्न मौका पाउनुभयो कि नै?
अब उनी एमालेबाट नि निर्वाचित भएकी उपमेयर हुन्। त्यसले गर्दा पार्टीको लिगेसी कता कता त्यहाँ गाँसिएको छ र आफ्नो पार्टीबाट ऊ पनि होला, आफ्नोलाई डिफेन्स गरेर अहिले बालेनले चाहिँ धेरै केपी ओलीपट्टि चाहिँ गृहबन्धुमा आक्रामक गरिरहेछन्। त्यसले गर्दाखेरि सुनितालाई चाहिँ प्रेसर बिल्डअप भएर त्यो प्रेसर थेग्न नसकेर उनले बोलेकी हुन्।
प्रेसर मतलब एमाले प्रेसर दियो, एमाले प्रेसर दिएर सुनितालाई बोल्न लगायो।
एमाले प्रेसर दियो लायो। अब बालेनको विरुद्ध आफ्ना केही वडा अध्यक्ष त बोलिरहेछन् एमालेका, त्यतिले मात्रै पुगेन। अब उपमेयर बोलेपछि अलिकति त्यसको वेट अलिक बढ्छ भनेर विरोध गर्नमा बोल्न लाग्यो। अब उनको आफ्नो विवेकभन्दा पनि प्रेसर आएर बोलेको हुनुपर्छ।
तपाईँको एमालेकै वडा अध्यक्षहरूले पनि बोलेको कुरा चाहिँ तपाईँको केन्द्रीय स्तरका नेताहरूले पनि सेयर गरेको देखेँ होइन, तपाईँको ठुल्ठुलै पत्रपत्रिकाहरूले पनि त्यसलाई प्रमुखताका साथ छापे होइन, अनि ठुल्ठुला नेताहरूले पनि त्यसलाई सेयर गरेको देखेँ। अब घेराबन्दीमा पार्न खोजे हो बालेन शाहलाई?
होइन, बालेनलाई त पहिलेदेखि घेराबन्दीमा पार्न खोजेकै हो। उनी निर्वाचित भएदेखि नै ती उनका विभिन्न एमालेका भातृ सङ्गठनका कार्यकर्ताहरूले विघ्न बाधा पनि पारेकै हुन्, काम गर्न नदिएकै हो। टहरा घर टहरा भत्काउँदाखेरि पनि युवा सङ्घ खुल्लम खुल्ला मोर्चा कचेर आएकै हो नि। तर महानगरलाई चाहिँ जनताको अपार समर्थन भएपछि उनीहरू ब्याक भएका न हुन्। जनताको समर्थन नपाएको भए त पहिल्यै सुरुमै यिनलाई काम गर्न दिनु नै थिएन नि। जनताको पनि यसरी
अब त घेराबन्दीमा पारेर अप्ठ्यारोमै पार्ला जस्तो यति खुलेर बोलेका थिएनन् होइन, अब चाहिँ घेराबन्दीमा पारेर अप्ठ्यारै पार्छन् कि जस्तो पो देखियो।
होइन। अब घेराबन्दीमा पार्दा त्यतिखेर धेरै फरक किन पर्दैन नि, बालेनको धेरै व्यक्तित्व माथि उठिसक्यो र उनको जनसमर्थन काठमाडौँमा मात्रै होइन, देशव्यापी रूपमा छ। अहिले हेर्नुहोस् न, बालेनको कामको प्रशंसा गर्ने, बालेनले ठिक गर्यो भन्ने धेरै छन्। ती वडा अध्यक्ष, एमाले, अरू पार्टीका लाई ले चाहिँ गलत गरे, यिनीहरू चाहिँ पूर्वाग्रह राखेर आए, बालेनलाई काम गर्न दिनुपर्छ भन्ने चाहिँ ठुलो जमात चाहिँ बालेनलाई काम गर्न दिनुपर्छ भन्ने पक्षमा छ। त्यसले गर्दा अब कसैको झिनो मसिनो कुनैको विरोधले अर्थ राख्दैन र जसले विरोध गर्छ त्यो सिद्धिन्छ। किन अर्को चुनावमा चाहिँ बालेनको विरोध गर्ने वडा अध्यक्षहरू कोही पनि कुनै पार्टीबाट लड्नु जित्दैनन्।
अब फरक मत राख्नै नपाइने, फरक मत राख्ने बित्तिकै चाहिँ अनेक थरीको उपनामहरू दिनुपर्ने होइन। अभिव्यक्ति स्वतन्त्रताको लागि हामी लडेर चाहिँ यत्रो यो व्यवस्था ल्याएको, अहिले हामीले चाहिँ अभिव्यक्ति स्वतन्त्रता छैन भन्ने जस्तो कुराहरू आयो होइन। स्पेसली बालेन शाहलाई चाहिँ तानाशाह भन्ने लक्ष्य चाहिँ सबैको देखियो क्या त्यहाँ।
होइन, बालेन शाहलाई तानाशाह होइन, अभिव्यक्तिको स्वतन्त्रता जहाँ पनि छ, फरक मत राख्न पाइन्छ। फरक मत राख्ने पनि शैली फरक छ। काममा पो विघ्न बाधा गर्नु भएन, डिस्टर्बेसन गर्नु भएन, लगाएका बिरुवा उखल्न जानु भएन। के अरे आफ्नो ठाउँमा त शालीनतापूर्वक आफ्नो असहमति राख्न सकिन्छ नि। त्यो त नगरसभा बोलेकै त्यही हो नि। सबै बोलाएको किन? सबै त्यहाँ चाहिँ चौकमा पक्ष विपक्ष सबैको छलफल हुन्छ, राय आउँछ, एउटा निचोडमा पुग्छ भनेर नगरसभा बोलाइएको होइन। के अरे टेबलमा न त कोठामा बसेर अँध्यारो कोठा पास गर्दा भइहाल्थ्यो नि। त्यही कारण त नगरसभा बोलाएर चाहिँ बहुमतले पास गर्नु परेको। यो चाहिँ अब राजनीतिक पूर्वाग्रह राखेर केही एमालेका वडा अध्यक्षहरू मान्छेहरूले यो चाहिँ बालेनलाई चाहिँ बढी आक्रमण गरेका हुन्। बालेनको व्यक्तित्व धेरै बढ्यो नि त। उनी चाहिँ एउटा राष्ट्रिय राजनीतिमा नै नवउदयमान एउटा राजनेता जस्तो भए, जस्तो अस्ति रियो द जेनेरोमा उनले बोलेको कुरा होइन, त्यसले चाहिँ एउटा अन्तर्राष्ट्रिय स्तरमा जुन चर्चा पायो त्यो चाहिँ एउटा उच्च माझिएको राजनेताले बोले त्यो झझल्को देखियो। त्यसले गर्दा उनीहरू अझ आत्तिए। अहिले चाहिँ भोलि चाहिँ नेपालमा मात्रै होइन, इन्टरनेसनल एउटा पर्सनालिटी, एउटा इमेज बन्छ कि भनेर आत्तिएका हुन्।
अब अस्ति हामीले कुरा गरेका थियौँ होइन, मुख्य सचिव वैकुण्ठ अर्याललाई चाहिँ भ्रष्टाचारको मुद्दा लगाएर त्यसै प्रकरणमा अथवा भनौँ उहाँ जुन जुन प्रकरणमा मुछिनु भयो तिनै प्रकरणमा मुछिएका अरू 3 जना पूर्व मन्त्रीलाई चाहिँ जोगाउने प्रपञ्च सरकारले रच्यो अथवा अख्तियारले रच्यो भन्ने यहाँको प्रसङ्ग थियो होइन। तर के भयो थाहा पाउनु भयो भने हिजो चाहिँ तपाईँको उहाँलाई एउटा विशेष पद सिर्जना गरेर राष्ट्रिय योजना आयोगमा सरुवा गरियो अरे। अब भ्रष्टाचारीलाई राष्ट्रिय योजना आयोगमा सरुवा गरे पछाडि राष्ट्रिय योजना आयोगमा चाहिँ त्यसले के भ्रष्टाचारको योजना बनाउँछ?
होइन, त्यही त यो चाहिँ सरासर सरकारको
त्यसले के को योजना बनाउँछ त भनेको भ्रष्टाचारले राष्ट्रिय योजना आयोगमा भ्रष्टाचारको योजना
त्यो भ्रष्टाचारीलाई सरकारले नि संरक्षण गरिरहेको छ कि त्यो टेरामेक्समा सबै पार्टीका मन्त्रीहरू त्यहाँ इन्भल्भ छन् र मुख्य सचिवलाई चाहिँ छन् त गरेन नि।
कहाँ छन् त? अनि अख्तियारले त मुद्दै हालेन, कसरी इन्भल्भ छन्?
त्यो त अख्तियारले त राजनीतिक भागभन्डा भयो।
अनि कसरी थाहा भयो तपाईँलाई इन्भल्भ छन् भनेर?
किन यिनीहरूको नीति गर्ने, जो निर्णय दिने मान्छे, निर्णय गर्ने मान्छे कारवाही पनि नपर्ने, निर्णय कार्यान्वयन गराउने मान्छे चाहिँ पर्ने। निर्णय त मन्त्रीले गरेको नि त। त्यहाँ गोकुल बास्कोटा इन्भल्भ छन्, ज्ञानेन्द्र बहादुर कार्की छन्, मोहनबहादुर बस्नेत छन्, तिन तिनजना सञ्चार मन्त्री हुँदा ती उनीहरूलाई चाहिँ भागभन्डा लायो। अख्तियार पनि त्यही काङ्ग्रेस एमालेका माओवादीका मान्छेहरू गएका छन्। ती हामी पनि एमालेका मान्छेलाई नछोने, काङ्ग्रेसलाई पनि नछोने, राजनीतिक रूपमा उन्मुक्ति दिउँ, अरूलाई कारवाही गरौँ भनेर झारा टपरी गरे।
अनि कारवाही भयो कसरी कारवाही भयो?
कारवाही नै भएन नि। त्यो के कारवाही? अख्तियारले मुद्दा हुने बित्तिकै विशेष पद सिर्जना गरियो। यो त सरासर चाहिँ कानुनी राज्यको उल्लङ्घन हो नि त। त्यो निलम्बित भएको के अर्थ? त्यही पद बराबर उसलाई चाहिँ पद निर्माण घर पठाउनु पर्दैन। यो चाहिँ सरकारले चाहिँ कानुनको धज्जी, कानुनी राज्यको धज्जी उडाएको। यो त कारवाही होइन, कानुनी राज्यको धज्जी उडायो सरकारले।
एउटा भ्रष्ट भनेर आरोप लागिसकेको एउटा संवैधानिक अङ्गले आरोप लागेको व्यक्तिलाई फेरि अर्को एउटा कृत्रिम पद खडा गरेर चाहिँ जागिर खुवाइन्छ भनेदेखि तिमी योजना आयोगमा गएर भ्रष्टाचार गर्ने नीति बनाऊ, ब्रह्मलुट गर, जे गर तिमीलाई छुट छ भनेर त्यो लाइसेन्स दिएको हो कि? नभए त यत्रो हुँदा पनि मान्छे किन यहाँ संसदमा यो कुरा उठ्दैन, कसैले बोल्दैनन्, पब्लिकले पनि यो कुरा बोल्दैन, मिडियामा पनि यो कुराको खबर त्यति आउँदैन, सानो न्युजहरू छापेका छन् योजना आयोगमा दियो भनेर। यो त के भनेदेखि त एकदम नाङ्गा नाचे मैदान भन्ने जस्तो चाहिँ सरकारको त नाङ्गा नाचे मैदान भयो नि। यो त जे गरे पनि हुन्छ, हामीले राजनीतिक रूपमा कसैको कानुन पनि हामीलाई लाग्दैन, हामी संविधानभन्दा माथि छौँ भनेको हो कि? त्यो पार्टीको सदस्य भएपछि, पार्टीको एमपी भएपछि, पार्टीमा आएपछि जे पनि गर्न छुट्छ कि?
भनेपछि सरकारले नाङ्गो नाच देखायो।
सरकारले नाङ्गो नाच्यो पुरा एकदम कानुनी राज्यको उपहास हो यो, धज्जी उडाइयो कानुनी राज्यको। योभन्दा पराकाष्ठा के हुन्छ? अब सरकारले के भ्रष्टाचार, सरकार नै भ्रष्टाचारीलाई चाहिँ बचाउन लागि परेको छ भने प्रमाणित भयो यसले।
होइन, आरोप लाग्ने बित्तिकै मुद्दा हाल्ने बित्तिकै कसरी भ्रष्टाचार हुन्छ भन्छन् कि, कसरी उसको जागिर जाँदैन रे होइन, केही पनि हुँदैन रे।
होइन, आरोप लागेको छ
आम जनतालाई यति भ्रष्टाचारको आरोप लाग्यो भयो नि त्यो मान्छेलाई लगेर जेलमा कोथेन होला।
जेलमा को थियो होइन, आरोप लागेको थियो त्यो छानबिनमा निष्पक्ष होस्, कुनै त्यहाँ पदीय प्रभाव नपरोस् भनेर निलम्बित गर्ने हो नि त।
अनि त्यो तोपबहादुर रायमाझीलाई किन थुन्या त्यसो भए? उसलाई पनि त भ्रष्टाचारको आरोप मात्रै त हो, सिद्ध त भएको छैन, अदालतमा त मुद्दै छ होइन।
चिता त प्रमाण अहिलेसम्म भएको छैन। त्यही त कुरा थियो म यो, किनभने उनी त्यतिखेर एमालेका मान्छे थिए, सरकार थियो काङ्ग्रेसको, प्रचण्डको थियो, अनि प्रचण्डबाट एमाले छोडेर माओवादी छोडेर
भनेपछि प्रचण्डले त्यही माओवादी छोडेको रिस फेरे।
गएको रिस लिए, त्यो पोखे, एकातिरको रिस अर्कोतिर पोखे, त भन्नु भएन। अब यी त अहिले त के अरे यी काठमाडौँका वासी हुन्, स्थानीय बासिन्दा डाक्टर वैकुण्ठ अर्याल, यिनलाई चाहिँ अब चोख्याउने काम गर्ला सरकारले। यो त योजना आयोगमा लगेको भनेको त आरोप हो भनेर चोख्याउन खोजेको नि। सरकारी भ्रष्टाचारीलाई संरक्षण गर्न लिप्त भएर लागेको छ, योभन्दा ज्वलन्त प्रमाण अर्को केही हुँदैन।
भनेपछि भ्रष्टाचारको योजना बनाउने भए उनले योजना आएको।
भ्रष्टाचारको अब आयोग अरूले अरू देशमा योजना आयोगले विकास निर्माणका काम गर्छन्, उनले भ्रष्टाचार कसरी गर्ने, भ्रष्टाचारबाट कसरी बचाउने, कसरी पोलिटिसियनलाई बचाउने भनेर त्यो चाहिँ भ्रष्टाचारका योजनाहरू बनाउँछन्।
एउटा नजिर छ क्या, के छ भने ललिता निवास प्रकरणमा अख्तियारले मुद्दा चलायो, दुईजना पूर्व प्रधानमन्त्रीलाई उन्मुक्ति दिएर केही मन्त्रीहरू सहितलाई मुद्दा चलायो। यद्यपि त्यसबाट धेरै पूर्व मन्त्रीहरूले सफाइ पाइसकेका छन् होइन।
सफाइ पाए।
पछि त्यो फाइल चित्त नबुझेर सिआइबीले त्यसको मुद्दा फेरि चलायो, सिआइबीले त्यसको इन्भेस्टिगेसन गर्यो र यो गुरुङ, हाम्रो मिनबहादुर गुरुङ सहितलाई मुद्दा दर्ता गर्यो। अहिले उहाँ मुद्दा खेपिरहनु भएको छ। यद्यपि कुनै मन्त्रीहरूलाई चाहिँ त्यसमा मुद्दा लगाएन होइन।
यो
सुन्नु न, मैले भन्न खोजेको यो टेरामक्स प्रकरणमा, अन्तशुल्क स्टिकरको प्रकरणमा र सेक्युरिटी प्रिन्टिङ प्रेस खरिद प्रकरणमा जसरी तपाईँले भने जस्तै तिनजना पूर्व मन्त्रीहरूको नाम मुछिएको छ नि, तिनीहरूमाथि चाहिँ अख्तियारले फेयर इन्भेस्टिगेसन गरेन भनेर अहिले गृहमन्त्री रवि लामिछाने हुँदाखेरि सिआइबीले गर्न मिल्छ कि मिल्दैन?
होइन, अनुसन्धान त गर्न मिल्ने हो नि, अनुसन्धान गर्न कहिले खाँचो हुन्छ र?
मुटु चाहियो होइन त, मुटु चाहियो, त्यो फिस्टाको मुटुले हुँदैन होइन, भँगेरोको मुटुले हुँदैन, अलिक मुटु चाहिँ भएको
त अदालतमा ती पूर्ण मुटु चाहियो। अनि संसारमा सबभन्दा दह्रो मुटु भएका भनेर आफूलाई भन्छन्, तर उनको चाहिँ मुटु चाहिँ भँगेराको भन्दा सानो रहेछ। अनि ओलीले चाहिँ अनि ओलीले के अरे भँगेराको स्वीकार गर्न काङ्ग्रेसले त्यो बोकेर हिँड्यो भने जस्तो ठिकै रहेछ।
रवि लामिछानेको
यिनी किन उनी प्यासअप गर्ने पक्षमा छन्, उनी पनि त्यो कारवाही गर्ने पक्षमा छैनन्।
अनि मिल्छ कि मिल्दैन मेरो प्रश्न थियो कि जनतालाई बुझाउनु त पऱ्यो नि त।
अब त्यो कानुनी रूपमा होइन, कानुनी रूपमा के छ त मैले जाने कुरा भएन।
जस्तो होइन, हिजो कसरी मिल्यो त ललिता निवासको इन्भेस्टिगेसन गर्नु चाहिँ कसरी मिल्यो?
यसमा पनि
सिआइबीले मुद्दा चलाउन कसरी मिल्यो? सरकारले अथवा भनौँ सरकारले नै चलायो होइन, अख्तियारले चलाउँदा चलाउँदै पनि अब यसमा पनि त मिल्छ होला नि त, चित्त नबुझे।
मिल्दो, अब कानुनी रूपमा मिल्दो हो। यसमा के छ यसको प्रक्रिया त्यो यसका एक्सपर्ट विज्ञ सरकारले जानुन् होइन। तर
रविले फाइल खोल्छु भने के को चाहिँ फाइल खोल्छु भनेर रहेछन्, मैले बुझ्दै बुझिनँ कि सर।
रविले फाइल खोल्छु भनेको तिमीले मलाई चाहिँ यो सहकारीमा धेरै गर्यो भने म पनि तिमीलाई गर्छु, तिमी पनि चुप लाग, म पनि चुप लाग, प्याचअप गरौँ भन्न खोजेको नि।
चेकलिस्ट सहित आएका छौँ भन्थे रवि लामिछाने, त्यो चेकलिस्ट चाहिँ के को चेकलिस्ट रहेछ हेर्न नै पाइएन सर।
त्यही त उनको खोइ आज 4 महिना भइसक्यो, त्यो चेकलिस्ट के को पाइँदैन। त्यही त 4 महिना भइसक्यो। अब रविको चेकलिस्ट त उनले अहिलेसम्म देखाएका पनि छैनन्, भनेका मात्रै छन्। उनी पनि धेरै नमत्तिने पिङको चाय हन्डा रहेछ, कुरा ठुला गर्ने, काम चाहिँ सुन्ने केही नदेखिने झझल्को लाग्न थाल्यो। अब गफै गरेर हावादारी गफै गरेर 4 महिना बित्यो। अब जहिलेसम्म सत्तामा रहने हावादारी गफ दिने, जनतालाई ढाँट्ने भन्ने अरू जस्तै उनको पनि त्यही हो रणनीति हो।
अब गृहमन्त्रीजीले अस्ति भर्खरै चाहिँ भरतपुर विमानस्थल पुगेर जीवी राईको लोकेसन पत्ता लाग्यो भन्नुभयो, तर जीवी राईको लोकेसन त 2 महिना अगाडि नै पत्ता लागेको रहेछ। अझ तपाईँको उसले त पटक पटक भन्नुभएको थियो मलाई थाहा छ भनेर, हाम्रो दुर्गा प्रसादजीले मलाई थाहा छ म देखाइदिन्छु भन्नुभएको थियो। त यो जीवी राईलाई समात्ने इन्टेन्सनै छैन कि क्या हो सर, के हो?
होइन त, त्यो त जीवी राईलाई पक्र्ने उनको कुनै ऊ छैन, मनाचाइ छैन, उनी छैन।
मनासा नै छैन।
उनी किनभनेदेखि भएको भए उनले 4 महिनामा अस्ति पक्रेर ल्याइसक्थे, रेड कर्नर नोटिस जारी गरेर के अरे इन्टरपोल मार्फत। ल एक्स्ट्राडिक्टर टिटी नभएकाले चिजै हेर्नबाट उसले नगर्ला, तर इन्टरपोलबाट त पक्र्ने हामीसँग प्रावधान छ नि त होइन। मलेसिया पनि इन्टरपोलको सदस्य छ, तर उनले चाहिँ किनभने उनी पनि त काहीँ न काहीँ त सहकारीमा मुछिएका छन्, दुधले धोका छैनन्। के अरे एउटै मिडियाको चाहिँ डाइरेक्टर र चेयरम्यान होलान्, म्यानेजिङ डाइरेक्टर होलान्, त्यसले गर्दा उनको काहीँ न काहीँ संलग्नता छ। जीवी राई आउने बित्तिकै त्यो कुरा खुल्छ, खुलेको हुनाले जीवी राई चकबाट उतै अलमल होस् नआओस्, यहाँ स्ट्यान्ड बाजी चाहिँ गर्न पाइयोस् भन्ने उनको धाउन त्यो हो।
अर्को सांसदले फेरि यहाँ कमेडी बोलेछन् क्या, हेर्नु न, रासोपाले उथल पुथल गर्न सक्छ, 84मा पहिलो दल बन्छ अरे। रासोपाको प्रमुख सचेतक हाम्रो परियारजी, के अरे सन्तोष परियारजीले भन्नुभएछ कि यो त के जोक भने जस्तो लाग्यो कि मलाई।
ए होइन होइन, भन्न पाइन्छ। हुटी न्याउले त मैले आकाश छामेको छु भन्न पाउँछ नि त होइन। हुटी न्याउले आकाश छामेको कुरा गरे यस्तो यो कुरा चौरासीमा लिक्विडिटीमा जाने चाहिँ बेर छैन।
रासोपा राष्ट्रिय समाजवादी पार्टी बन्छ भन्दैछन् मान्छेहरू होइन, अब उहाँहरू पहिलो दल बन्छ भन्छन् होइन।
त्यही त लिक्विडिटीमा जान्छ भने
यिनीहरूले पनि केपी ओलीको गफ सिकेछन् है।
अहिले केपी ओलीको सङ्गतले केपी ओलीले चाहिँ गफन जाने,
केपी ओलीले दुई तिहाई आउँछ भन्थे होइन, निस्रिक्क पर्नु पर्यो।
त्यो सङ्गत गुणाको फल हुन्छ नि। केपी ओलीको सङ्गत गरेर चरो ठ्याक्कै केपीको गुण अहिले रासोपाका नेताहरूमा चरेको छ नि।
ए त्यो सर्यो, ए
गफ गफ गर्न त जान्नु पऱ्यो नि त,
गफ गर्न जान्नु पऱ्यो होइन।
जान्नु पऱ्यो। यो ओलीबाट उनीहरूले सिके, गुरु अनुसारको चाहिँ चेलाले पनि त्यस्तै हुन्छ नि त। कहिलेकाहीँ मात्रै हो गुरुभन्दा चेलो माथि निक्लिन्छ, धेरै जस्तो गुरुले जे गर्छन् त्यही अनुसरण गर्ने त हो नि
तपाईँको प्रहरी महानिरीक्षक बसन्तबहादुर कुँवरले 2 महिना अगाडि नै जीवी राईको लोकेसन दिइसकेका थिए अरे होइन। अब अहिले त दुर्गा प्रसादले के भन्दैछ भने जीवी राई दुबई भागिसके, गृहमन्त्रीज्यू हिँड्नुहोस् मसँग, म देखाइदिन्छु कहाँ छन् दुबईमा भनेर भन्न थालिसके। ल हेर्नुहोस् है, ल हेर्नुहोस् है, जनतालाई दिउँसै रात पारे।
होला। अब दुर्गाजीको दुबईमा धेरै राम्रो कनेक्सन छ, उहाँको शाही परिवारदेखि लिएर उनका आफ्नो मान्छेहरू, उनको आफ्नो सूचनाको स्रोत होला, हुनसक्छ त्यो कुरा होइन। उनले के आधारले त्यो कुरा भने दुर्गाले नै जानुन्। तर यो 2 महिना अघिदेखि नै जीवी राई कहाँ छ कहाँ छ भनेको, अनि काङ्ग्रेसका धेरै सांसदहरूले मलेसियामा लुकेको छ भनेर भनेकै हुन् होइन। अहिलेसम्म चाहिँ उनलाई पक्राउने कुनै पक्राउ गर्ने प्रक्रिया सुरु गरेको छैन। त्यसले गर्दाखेरि तत्काल उनी पक्राउ पर्छन् जस्तो मलाई लाग्दैन। पक्राउ नपरिकन यतिकै बित्ने हो कि यो सरकार पक्राउ गर्छु भन्दा भन्दै सरकारै जाने हो कि?
ए न चुनाव लड्ला नि त फेरि,
चुनाव त लड्लान्, अब सरकार गयो भने त फेरि हामीले कामै गर्न मौका पाइनौँ, हामी पक्र्न खोज्दै थियौँ, तर गर्दा गर्दै ती हामी सरकारबाट हट्नु पऱ्यो भन्न पाइयो नि त।
भनेपछि चुनाव लड्ने भयो यिनले पनि।
चुनाव त लड्ने भयो, चुनाव त लडिहाल्छ नि, के भएर।
ओके सर, म प्रसङ्ग अर्को आउन खोजेँ होइन। यति बेला केही उच्चस्तरीय चिनिया अधिकारीहरूको नेपाल भ्रमण भइरहेको छ होइन। अहिले द्विपक्षीय वार्ता पनि चलिरहेको छ, नेपाल चिन द्विपक्षीय वार्ता पनि छ। प्रधानमन्त्रीजीले नै भन्नुभयो चिनिया उपविदेश मन्त्री अहिले नेपाल आउनु भएको छ भन्ने कुरा। त्यस्तै गरी पूर्व मन्त्री प्रकाश शरण महतले के भन्नुभयो भने बिआरआई साइन हुन लागेको हो होइन, तपाईँहरूले यो सन्दर्भमा हामीलाई जानकारी दिनुभएको छैन भन्नुभएको थियो। प्रधानमन्त्रीज्यूले अहिले तत्कालै त होइन, तर हामी यस विषयमा कुराकानी भइरहेको छ, हामीले कुराकानी राखेका छौँ होइन, केही समय पछाडि यो साइन हुन्छ भनेर उहाँले निर्धारको साथ भन्नुभयो। अर्को इन्ट्रेस्टिङ कुरा उहाँले के भन्नुभयो भने बिआरआई डेफ्ट ट्र्यापको रूपमा ऋणमा होइन, हामी अनुदानमा लिने पहल गर्दैछौँ भन्नुभयो। चिनले अनुदानमा दिन्छ होला त सर?
अब अहिले हेर्नुहोस्, पुरानो पहिला पहिला नेपाललाई अनुदानमा धेरै सहयोगहरू चिनले गरेको थियो, अहिले चाहिँ टोटल बन्द गरेको छ र संसारको कुनै देशमा पनि अनुदानमा चाहिँ चाइनाले बनाउन छोडेको छ धेरै वर्ष भयो। ऋण पनि अत्यन्त महँगो ऋण होइन, जस्तो यहाँ पोखराको त त्यो एक्जिम ब्याङ्कको त 5% ब्याज छ, अहिले प्रचण्डजीले चाहिँ 1.5 भन्दा तलै हुन्छ भनेको छ ऋण, 5 होइन प्रचण्डजीले संसदमा बोल्नुभएको।
1.5 प्रचण्डजीले
अब के अरे अरू एडिबीले वर्ल्ड ब्याङ्कले चाहिँ 0.1% भन्दा चाहिँ तलै, 1% भन्दा तलैमा चाहिँ अहिलेसम्म दिइरहेका छन्, तल 1% भन्दा तलै छन् वर्ल्ड ब्याङ्कले एडिबीले।
1% भन्दा तल, उसको 2% होइन त बिआरआईको,
बिआइआरको 1.5 भनेको छ, त्यही त, त्यसको चाहिँ धेरै ठुलो मात्रामा चाहिँ ब्याज पर्छ।
बिआरआई भनौँ न
अन्त त्यहीको ऋणले गर्दाखेरि अरू त अफ्रिकाका देशहरू सबै डुबिसके। अब यहाँ भनिन्छ एउटा, पहिला पनि त पोखरा इन्टरनेसनल एयरपोर्ट बनाउँदाखेरि जो एक्जिम ब्याङ्कको चाहिँ 2% भनेर लिएको होइन, अहिले 5% कसरी पुग्यो? यो पनि अनि 5% त हो नि अहिले।
5%। पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको अनि होइन 2% हो भन्दैछ नि फेरि।
कहाँ 2% त भन्यो, त्यसको सबै होइन, ऊ सबै कुरा जोडोस् न, त्यसको लागतदेखि ऊदेखि ब्याजको ब्याज सबै कुरा 5% पुग्छ।
अस्ति राजदूतसँग जुवारी चल्यो नि त, अनि एकजना पत्रकारको
त्यसैले त्यो टाट पल्टिँदैछ भनेको त्यत्तिकै हो।
5% मात्रै त के पुग्थ्यो, त्यो सबै जोड्ने हो भने त कस्ट नै एस्केलेट भएर तपाईँको 11-12 अर्ब भनेको चिज 33 अर्ब पुग्यो भने कति पर्सेन्ट एस्केलेसन त्यहाँ भयो।
होइन, त्यो त अलग्गै भयो, ब्याजै त्यो त ब्याजै, त्यसले गर्दाखेरि
अब ब्याज पनि त तपाईँको डलरको भाउ बढ्ने बित्तिकै ब्याज त्यतिकै पनि बढिहाल्छ होइन। हामीले हिजो $100 रूपमा ब्याज तिर्नु र आज $100 रूपमा ब्याज तिर्दाखेरि धेरै फरक छैन।
धेरै त्यसले गर्दाखेरि
अहिले सुन्नु न, एउटा कुरा के हो भने उहाँले के प्रधानमन्त्रीज्यूले के भन्नुभयो भने एमओयु साइन भएको हो, बिआरआई साइन भएको होइन भन्नुभएको छ क्या। यदि बिआरआई साइन भएको होइन भने चिनिया राजदूतले चाहिँ अथवा चिनिया पक्षधरले चाहिँ बिआरआई अन्तर्गतको पोखरा अन्तर्राष्ट्रिय एयरपोर्ट किन भन्यो? मेरो प्रश्न यो हो कि
होइन, यो के भएको भने डाक्टर प्रकाश होइन, म सुने, म भन्दैछु,
प्रधानमन्त्रीले स्पष्ट भन्नुभएको छ संसदमा है, तपाईँले सुन्नुभएको भएन, यो एमओयु मात्रै साइन भएको, बिआरआई साइन भएको छैन भन्नुभएको छ। तर चिनिया पक्षले चाहिँ यो बिआरआई अन्तर्गत हो किन भन्छ त?
यो हेर्नुहोस्, यो पोखराको जो एयरपोर्ट छ यो अलिक अगाडिको, जब प्रचण्ड दोस्रो पटक प्रधानमन्त्री हुँदा डाक्टर प्रकाश शरण महत विदेश मन्त्री थिए नि, यिनको पालामा गएर साइन भएको हेर्नुहोस् होइन,
ए त्यसलाई पनि थाहा छ भनेपछि त्यो कुरा।
थाहा छ नि, साइन गर्ने उनी हुन्,
ए त्यही भएर उफ्रे आज
ऊ साइन गर्ने विदेश मन्त्री नै उनी थिए नि, उनले साइन गरेको हुन् डाक्टर, त्यो भएको छ के अरे चिनमा गएर यी
प्रकाश शर्मा बिआरआई साइनै भइसक्यो, एमओयु मात्रै भएको कि बिआरआई नै तपाईँको एग्रिमेन्टै साइन भएको?
अहिले पुरै एग्रिमेन्ट भएको छ।
अनि फुल एग्रिमेन्ट तपाईँको जसरी एमसिसीको पक्षमा हामी दरखर रूपमा बोल्यौँ होइन, पछि त्यसलाई सदनबाट पनि पारित गर्ने त अमेरिकाले प्रस्ताव राख्यो, सदनबाट पारित हुँदा पनि यत्रो विरोध भयो, विरोधका बावजुद पनि एउटा के बुँदे भनेर चाहिँ 12 बुँदे भनेर उहाँहरूले पास गर्नु भएन। तर त्यो सदनबाट त अनुमोदन हुनु पऱ्यो नि त। अनि त्यो त्यसरी गरिएको सम्झौता कसरी स्वीकार हुन्छ सर? यो त सम्झौता हो नि त, बिआरआई होइन।
सम्झौता हो, पूर्ण सम्झौता हो, यो नहुनु पर्ने। सदनबाट चाहिँ अब एकलौटी रूपले कसरी चाहिँ अलिकति त्यतिखेर चाहिँ विशेष गरेर चाहिँ जनतालाई त झुक्यो नि,
ए भनेपछि जनतालाई कस्तो झुक्याएको हेर्नु न, साइन गर्ने प्रकाश शरण महत विदेश मन्त्री हुँदाखेरि होइन, परराष्ट्र मन्त्री हुँदाखेरि, अनि आज बिआरआईको विषयमा आवाज उठाउनु फेरि उहाँ आफै, अनि के हो मैले
त्यो त आफै बोक्सी आफै धामी। यो त नेपालीहरूको त यो राजनीतिक नेताहरूको सबभन्दा ठुलो दोग्लापनै यही हो। त्यतिखेर चाहिँ स्ट्यान्ड लिएर अलिकति ओली हेर्नुहोस् है, ओली प्रधानमन्त्री थिए, यसमा चाहिँ उनले हतार गरेनन्, अलिकति संयमता अप्नाए, साइन भएन। त्यसपछि ओली हटेपछि प्रचण्ड प्रधानमन्त्री भए होइन, अनि प्रचण्डको पालामा चाहिँ यो चाहिँ साइन भयो र प्रकाश शरण महत चाहिँ विदेश मन्त्री थिए, साइन गर्ने यिनै हुन्। अब अहिले यहाँ सदनमा चाहिँ धेरै कुरा गर्छन्, क्रान्तिकारी कुरा गर्ने होइन। त्यसपछि प्रचण्ड सरकार पनि गयो अलिकति, होइन, एउटा कारण त्यो पनि थियो भनिन्छ। अब यो सायद मलाई लाग्छ यसमा धेरै हो भने प्रचण्ड सरकारको आयु पनि धेरै नरहन सक्छ, सरकार जान सक्छ।
ए यो साइन हुने भयो भने, ए यो अगाडि बढ्यो भने प्रचण्ड अगाडि बढ्दैनन्।
त मलाई लाग्छ अगाडि बढ्यो पनि सरकार जान सक्छ, अगाडि सरकारको आयु धेरै रहँदैन। अब अहिले धेरै हेर्नु इटाली जस्तो देशले त त्यस परियोजनाबाट चाहिँ फिर्ता भइरहेका छन् भने होइन, धेरै देश युरोपका देशहरू अफ्रिकाका देशहरूले हात झिक्न थालिसकेका छन्। किन अब चाइनाले पनि पुरै त्यो लोन दिन सक्ने अवस्था छैन, जति ठाउँमा चाहिँ उसले ऋण दिएको छ त्यो ऋणको प्रतिब्याज प्रतिफल आएन, ब्याज आएन, त्यसले गर्दा ती देशहरू आफै डुबे। अब सबै ठाउँको भूगोल ओकुपाई गरेर त सक्दैन होला होइन, श्रीलङ्काको टापु लिए जस्तो त। त्यसले गर्दा चाइनालाई पनि समस्या छ। यो चाहिँ उसको चाहिँ सेतो हात्ती एकदम महत्त्वकाङ्क्षी योजना भइहाल्यो 2013मा होला उसले सायद ल्याएको, तर अब अहिले उसले आफ्नै चाहिँ त्यो प्रतिपादक हो होइन, त्यसको विकल्प अरू धेरै प्रोजेक्टहरू आइसके।
अब यहाँ हाम्रो नेताहरूलाई चाहिँ, नेताहरू होइन, इभन जनतामा पनि एउटा पर्सेप्सन के छ भने भारतको जस्तो विस्तारवादी नीति चिनको छैन भन्ने आम जनतामा पर्सेप्सन छ होइन। हामीले चिनलाई एउटा सौहार्दपूर्ण छिमेकीको रूपमा सधैँभरि हेरेका पनि छौँ होइन, हामीप्रति कहिले त्यो आक्रामक रूपले ऊ आएको पनि छैन। तर यसरी बिआरआई मार्फत ऊ जसरी आउन खोजिरहेछ नि, भारतलाई त एक इन्च नटेर्ने चिनले नेपाललाई टेर्छ होला त भोलिको दिनमा कुनै त्यस्तो कन्फ्रन्टेसनको सिचुएसन आयो भने?
चिनिया किन विस्तारवादी छैन? त्यहाँ फिलिपिन्ससँग त्यत्रो चाहिँ इन्टरनेसनल कोर्टबाट त्यही त म भन्दैछु त्यत्रो विवाद छ।
नेपाल सन्दर्भमा जोडेँ मैले, नेपाल सन्दर्भमा
हाम्रो चाहिँ पनि धेरै ठाउँ चाहिँ भूगोल अकुपाई गरेको छ त्यो उत्तरी सीमामा, अनि गरेको छ नि धेरै ठाउँहरू, त्यो जुन कुरा आएको पो छैन त होइन।
हाम्रो पनि भूगोल अकुपाई गरेको छ।
धेरै ठाउँहरू चाहिँ एकजना कङ्ग्रेसको पहिला प्रदेश सभाको उसले चाहिँ धेरै ठाउँ गएर कुरा पनि उठाए, डाक्टर जीवन बहादुर शाही होला कि महेन्द्र बहादुर शाही कि एकजना डाक्टर शाहीले धेरै ठाउँ कुरा पनि उठाए। त्यसले गर्दा के अरे उत्तरी बोर्डरमा कुनै सीमा समस्यै छैन भन्ने कुरा होइन, तर दक्षिणको सजिलो छ, सहज छ, हाम्रो एक्सेस छ, तुरुन्तै मिडियामा आउँछ। भारत अलिक प्रजातान्त्रिक देश हो भन्नुको विरोध गर्दा पनि उसले आपत्ति गर्दैन, चाइनाले अलिक आपत्ति गर्छ, त्यहाँले रिमोट एरिया पनि छ, त्यहाँ कुरा पनि आउँदैन, कुरा त्यति हो। चाइनासँग कुनै समस्यै छैन भन्ने कुरा होइन, चाइना झन् हाम्रो लागि चाहिँ खतरनाक हुनसक्छ।
चाइना झन् खतरनाक हुन्छ,
चाइना झन् खतरनाक हुनसक्छ यो कुरा चाहिँ, किनभने उसको त अहिले त ऋणको पासोमा पारेर चाहिँ सबै प्राकृतिक साधन स्रोत सबै नयाँ एउटा नयाँ किसिमको साम्राज्यवाद खडा गर्दैछ चाइनाले यी यस्ता प्रोजेक्टबाट होइन, व्यापारको नाममा, उसको नाममा। पहिला इस्ट इन्डिया कम्पनी व्यापार गर्ने भनेर आयो नि, अहिले उनीहरू चाहिँ यी प्रोजेक्टको नाममा चाहिँ नयाँ नयाँ चाहिँ इस्ट इन्डिया कम्पनी जस्तो आउँदैछ। यो चाहिँ नयाँ इस्ट इन्डिया कम्पनी थियो, त्यसैको चाहिँ चाइनिज रूपान्तर हो, काम ठ्याक्कै त्यही हो।
उस्तै हो।
गाउँघरमा जिम्मेवारलाई ऋण दिएर चाहिँ कागज गराउने अनि 100 दियो भनेपछि चुन्ना थप्दै जाने अनि घर भात खाइदिन्छ नि पहिला होइन। ठ्याक्कै चाइनिजहरूको पोलिसी हो, श्रीलङ्कामा त्यही हो, माल्दिभ्समा त्यही हुँदैछ, अब बङ्गलादेशकोलाई त सबै घेर्न थालिसक्यो होइन।
अनि हिजो सदनमा फेरि अर्को एकजना मान्यजीले के कुरा उठाउनु भयो भने अमेरिकी एयरफोर्सको विमान बारम्बार किन आइरहन्छ भन्नुहुन्छ होइन। अब यो लजिस्टिक सप्लाई जुन दूतावासकै कर्मचारीहरूको लागि त होला नि त्यो आउने होइन, सबै हामीलाई नै सधैँभरि सहयोग बोकेर त आउँदैन होला होइन।
हो
यो एयरफोर्सको विमान चाहिँ किन पटक पटक आइरहन्छ सर?
होइन, एयरपोर्टको त विमान अब विभिन्न उनीहरूका यहाँ बेलामा उहाँ आर्मीको नै ट्रेडिङ हुन्छ होइन, नेपाल आर्मीसँग, त्यसको लागि लजिस्टिक सामानहरू पनि होलान्, अब एमबिसीको आफ्नो इक्विपमेन्टहरू पनि हुनसक्छ, उनीहरूलाई चाहिने सामानहरू केही होला नि त। सामान्य कुरा हो, कुनै देशमा पनि जान्छ, हामीले पर्मिसन लिएर आएका हुनु।
अनि कम्युनिस्टको मेजोरिटी अफ कम्युनिस्ट भएको सरकार छ, अनि कम्युनिस्ट फेरि त्यही अमेरिकालाई साम्राज्यवादी भन्छन्, अनि त्यही देश घुम्न जान्छन्, अनि त्यही देशको विमान यहाँ आएको आइ गर्छ, त्यो पनि एयरफोर्सको विमान। अरू विमान आउनु त हामीलाई केही मतलब भएन।
त्यो अमेरिका जान मात्रै होइन, अमेरिका जान पाउँदा स्वर्ग गए जस्तो सम्झिन्छन्।
अब त्यो फेरि त्यसमा
उसलाई चाहिँ ठुलो आफ्ना छोराछोरीले चाहिँ अमेरिकन पासपोर्ट होल्ड गरेर हिँड्ने, अमेरिकन नागरिकता लिएपछि उनीहरू चाहिँ अर्कै दुनियाँ पुगे जस्तो, हामी चाहिँ अर्कै मान्छे, हाम्रा छोराछोरी चाहिँ स्वर्ग पुगे, अब चाहिँ अर्को यो पत्ता लोगो अब स्वर्गमा पुगे भनेर उनीहरू आफूलाई सगर्व कुरा गर्छन्। त्यो त विरोध अमेरिका साम्राज्यवाद भन्ने त भाषणमा पो हो त होइन। उनीहरूको त एउटा थेगो जस्तो विरोध गर्ने भनेको त शैली भयो।
ए
अमेरिकालाई विरोध नगरी त निद्रा लाग्दैन, खाएको पच्दैन नि। अमेरिकालाई विस्तारवाद भन्नै पऱ्यो, भारतलाई चाहिँ अमेरिकालाई साम्राज्यवाद भन्नै पऱ्यो, भारतलाई विस्तार भन्नै पऱ्यो। त्यो त रुसमा पनि त्यही भन्थे हेर्नुहोस्, अनि इन्डियामा पनि त्यही भन्थे। के अरे 1925मा जब कम्युनिस्ट पार्टीको विरोध गठन भयो तास्करमा, भारतीय कम्युनिस्ट पार्टीको, त्यसपछि नै अमेरिकन साम्राज्यवाद भनेका उनीहरूले 1924मा कलकत्तामा चाहिँ अहिलेको नेताजी सुभाष चन्द्र बोस इन्टरनेसनल एयरपोर्ट, त्यो दमदम एयरपोर्ट भन्थ्यो, त्यो बनाउँदा पनि अब अमेरिकन सेना आउँछ, अमेरिकन साम्राज्यवाद आयो भनेर त्यहाँ चाहिँ एयरपोर्ट बन्नु हुँदैन भनेर गएका थिए। यहाँ एमसिसीको विरोध गरेको छ है। यो त उनीहरूको त एउटा चाहिँ फेनोमेना भनौँ या एउटा खेती नै हो नि उनीहरूको। अमेरिकाको त विरोध गर्नै पर्छ, त्यति नगरी त कम्युनिस्ट भएको चाहिँ पैसा नै हुँदैन भन्ने उनीहरूको मान्यता छ नि त।
तपाईँले बिपीलाई भेट्नुभयो?
बिपीलाई मैले भाषण प्रत्यक्ष नभए आमसभाहरूमा, पब्लिक मिटिङहरूमा देखेँ होइन, एक दुईपटक।
देख्नुभयो?
म त अलिक सानै थिएँ।
बिपीले के भन्थ्यो भने मेरो एउटा घर होस् होइन, एउटा
अन्त त बिपीको लिट्रेचरमै आएको छ एउटा मध्यमवर्गीय
एकचोटि भन्नु नि त्यो कोटेसन मलाई एक्ज्याक्ट चाहियो कि।
के जस्तो एकपल्ट उहाँले प्रसङ्ग चाहिँ मेरो एउटा विराटमा सानो घर छ, चाहिँ छोराछोरी पढ्ने चाहिँ ऊ छ, आम्दानी छ, एउटा किसानको चाहिँ सानो घर होस्, अलिकति खेती होस्, एउटा गाई होस्, उसको आधारभूत कुरा पुगोस्, एउटा घर होस्, यति चाहिँ सबै नेपालीको पुग्नु 15 वर्षमा यति सबै नेपालीलाई पुर्याउनु पर्ने लक्ष्य लिएको छु भनेर उहाँ भन्नुहुन्थ्यो अरे।
ए त्यसो भन्नुहुन्थ्यो। अब अहिले चाहिँ सबै नेपालीको त्यो घरबाट के भन्छ, सबै नेपालीको जग्गा जमिन पनि खोसिँदैछ, त्यो घरको गाई पनि सबै काठमाडौँमा त अहिले तपाईँले गाई देख्नु छोडिहाल्नु भयो होइन, गाउँघरमा पनि गाई देख्न छोडिहाल्यो होइन, अनि जग्गा जमिन पनि सबैको खोज्ने होइन।
त्यतिखेर त्यो एउटा मध्यमवर्गीय गाउँघरमा पनि गाई देखिन छोडियो।
त्यही अब चार रोपनी हुनेलाई 4 बिघा हुनेलाई 4 कट्ठा, 4 कट्ठा हुनेलाई अब तपाईँको 4 धुर होइन, अब अहिले 4 रोपनी हुनेलाई 4 आना, 4 आना हुनेलाई अब तलाको हिसाबले डिभाइड हुँदो रहेछ कि घर पनि होइन।
उनीहरू तलाको हिसाबले
त्यो अब छोराछोरी धेरै भएपछि त तलाको हिसाबले डिभाइड गर्ने रहेछन्। भनेपछि अब बिस्तारै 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 भूमि चाहिँ सबै अब माफियाहरूको कब्जामा गयो होइन, पुँजीपतिहरूको कब्जामा।
आफै आफै चाहिँ भूमि सुधार भइसक्यो। हो
तपाईँको राजा महेन्द्रले चाहिँ जुन ऐतिहासिक निर्णय गरेर भूमि तपाईँको सबैको साझा हुनुपर्छ भनेर जोत्दै गरेका व्यक्तिहरूलाई पनि भूमिको मालिक बनायो नि, त्यो कस्तो ऐतिहासिक निर्णय थियो होइन।
हो,
अनि यसो सोचेँ कि मैले त्यो समाजवाद भने त वास्तविक त्यो पो हो त होइन। यिनीहरूले चाहिँ समाजवाद उन्मुख भनेर संविधान लेखेका छन्, त्यो चाहिँ कता पुर्याउँछ हामीलाई त्यो समाज?
समाजवाद उन्मुख भनेको चाहिँ तस्करवाद उन्मुख हो। अब समाजवादको नाममा समाजवादै अहिले चाहिँ यति ऊ भइसक्यो कि यसको चाहिँ अब मान्छेलाई शब्द भन्दैखेरि मान्छेलाई त्यो विस्तृतता पैदा भइसक्यो। त्यो समाजवादी मोडेल अनुसार समाजवादी यहाँ कोही पनि रहेनन् होइन। समाजवादको चाहिँ प्रमुख मूल अनुयायी भनेको, मूल चाहिँ मान्ने भनेको नेपाली कङ्ग्रेस पुरा पुँजीवादतिर गइसक्यो। कम्युनिस्टहरू पुरा समाजवाद भन्दा पनि म त यिनीहरूलाई फासिजवादतिर गएको देख्छु। अहिले फासिजमतिर यिनीहरू उन्मुख भएका छन्। अब के को समाजवाद? यो त कम्युनिस्टहरूले, वामपन्थीहरूले अहिले समाजवाद भन्नु त आफैलाई लज्जा हुनुपर्ने, आफूलाई यो अवस्था पनि समाजवाद भन्दाखेरि यो त ठगी खान पनि के अरे विभिन्न आइडिया निकाल्छ नि ठगले, त्यसमध्ये यो समाजवाद उन्मुख भनेको एउटा नेपालका लेफ्टहरूलाई, यहाँका पार्टीलाई ठगी खाने, अझै जनतालाई केही वर्ष ठग्ने ढाँट्ने एउटा चाहिँ बाटो हो।
हस् Gopal sir, thank you very much.
ल धन्यवाद।